तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो भजन सङ्ग्रह 6 को यात्रामा तपाईलाई फेरि स्वागत छ, जहाँ हामी दाऊदसँग उनको पश्चातापमा एक एक पदमा हामी हेर्दैछौँ। आज हामी भजन सङ्ग्रह 6 को 4 र 7 मा छौँ। एउटा आँसुले भरिएको पुकार हो, जसमा दाऊदले प्रभुलाई फर्कन र उनलाई बचाउन आग्रह गर्दछन्। आउनुहोस्, यी पदहरूलाई हामी सँगै पढ्नेछौँ। हे परमप्रभु, फर्कनुहोस्, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको करुणाको खातिर मलाई बचाउनुहोस्, किनकि मृत्युमा तपाईँको सम्झना हुँदैन, अधोलोकमा कसले तपाईँलाई धन्यवाद देला। सुस्केर हाल्दा हाल्दै म थकित भइसकेँ। रातभरि म मेरो पलङ हाहाल पार्छु, मेरो आँसुले म आफ्नो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरा आँखा जलिसक्यो, मेरा सबै शत्रुहरूले गर्दा त्यो कमजोर हुँदै जाँदैछ। साँच्चै नै यो कति गहिराईबाट निस्केको एउटा पुकार छ। दाऊदको प्रभुको दयाको चाहना र यसले हामीलाई आज के अर्थ राख्छ, आउनुहोस् हामी सँगै हेर्नेछौँ। अब यसमा हामीले पढेको वचनमा पद 4 दाऊदको पुकारमा एउटा हताशा छ। उनले भन्छन्, हे परमप्रभु फर्कनुहोस्, मेरो प्राणलाई छुटकारा दिनुहोस्। अब पद 1 देखि 3 जुन हामीले हिजो हेरेका थियौँ, त्यसको आत्तिसकेपछि पनि उनी सङ्कटमा छन्, परमेश्वर टाढा भएको महसुस गर्छन्। दाऊदसँग केही पनि छैन, न योग्यता न बल, केवल एउटा किनारमा पुगेको एउटा आत्मा। त्यसैले उनी एउटै कुरामा अडिन्छन्, परमेश्वरको दयामा। हिब्रूमा यो परमेश्वरको वाचाको नाम भनेर भनिएको छ, अदोनाई, जससँग उहाँको धर्मी या विश्वासयोग्य प्रेमलाई भनिन्छ। दाऊद आफ्नो योग्यतामा होइन, परमेश्वरको भलाइमा भिख माग्दैछन्। यदि परमेश्वरले उनलाई बचाउनु भयो भने यो त्यो प्रेमको गवाही बन्नेछ। तर पद 5 उनले तत्कालता थप्छन्। उनले भन्छन्, किनभने मृत्युमा तपाईँको स्मरण हुँदैन, अधोलोकमा कसले तपाईँलाई धन्यवाद देला। दाऊदको निम्ति मृत्यु भनेको मौनता हो, जहाँ परमेश्वरको प्रशंसा हुँदैन, उहाँको सम्झना हुँदैन। यो पुरानो नियमको सीमित दृष्टिकोण हो, ख्रीष्टले मृत्युपछिको जीवन प्रकट गर्नु अघिको। तैपनि यसले उनको हृदयलाई देखाउँछ, उनी परमेश्वरको महिमाको लागि बाँच्न चाहन्छन्। पद 6 र 7 उनी थकित छन्। उनले भन्छन्, मेरो कराहटले म थाकेको छु, रातभर रोएर आँखा शोकले सिन्नुहुन्छ। भजन 3 उनले शत्रुहरूको बीचमा पनि शान्तिसँग सुत्न सकेका थिए, हामीले त्यसमा हेरेका थियौँ। तर यहाँ उनको विवेकले पापको कारणले उनलाई सताउँछ, आराम दिँदैन। हामीसँग पनि धेरै पटक प्रिय श्रोताहरू त्यस्तो भएको होला। हामी दिनभरि काम गरेर बसे पनि यदि हाम्रो मेल परमेश्वरसँग भएको छैन भने हाम्रो विवेकले हामीलाई रातभरि सुत्न दिँदैन। दाऊदका आँसुले ओछ्यान भिजेको छ, आँखा सिन भएको छ। के तपाईँलाई यो परिचित लाग्दैछ? सायद तपाईँले पनि रातहरू बिताउनु भएको छ होला जहाँ दोष वा शोकले तपाईँको शान्ति खोसेको छ। यो भजनले पनि हामीलाई त्यहीँ भेट्छ। दाऊद थकित छन् तर भित्र फर्कदैनन्। उनी पुकार्छन्, फर्कनुहोस् हे प्रभु भन्दै। यो हाम्रो पनि सङ्केत हो। जब हामी आफ्नो अन्त्यमा पुग्छौँ, परमेश्वरको प्रेममय दया हाम्रो जीवन रेखा बन्छ। यो हामीले के पाउँछौँ भन्ने कुरामा होइन, यो उहाँ को हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, हामी असफल हुँदा पनि भन्ने कुरा हो। आज तपाईँ कहाँ थकित हुनुहुन्छ? पापले तपाईँलाई तल झार्दैछ वा शत्रुहरूले तपाईँका कमजोरी औँलाउँदैछ। नलुक्नुहोस्, दाऊद जस्तै आफ्नो स्वर उठाउनुहोस्, भन्नुहोस्, तपाईँको प्रेमले मलाई बचाउनुहोस्। यो प्रयास गर्नुहोस्, तपाईँलाई जागा राख्ने एउटा बोझको नाम लिनुहोस् र त्यसलाई परमेश्वरमा सुम्पनुहोस्। भन्नुहोस्, प्रभु म थाकेको छु, मलाई उद्धार गर्नुहोस्। र उहाँले सुन्नुहुनेछ। र उहाँको दया तपाईँको बलमा निर्भर गर्दैन, यो उहाँको हृदयबाट बग्छ। अब यसमा हाम्रो अन्तिम प्रतिज्ञा छ, थकानमा पनि दाऊदको पुकारमा आशाको एउटा सङ्केत छ। उनी चाहन्छन् कि परमेश्वर फर्किनु भएको होस् ताकि उनी बाँचुन् र उहाँको प्रशंसा गर्न सकुन्। र यहाँ प्रतिज्ञा छ, परमेश्वरको प्रेममय दया कहिल्यै असफल हुँदैन। हाम्रो लागि ख्रीष्टको प्रकाशनसँगै हामी जान्दछौँ कि मृत्युले पनि हाम्रो गवाहीलाई मौन बनाउन सक्दैन।
हामी सधैँभरि उहाँको प्रशंसा गर्नेछौँ। र अहिले यहाँ जब उहाँले हामीलाई सङ्कटबाट उद्धार गर्नुहुन्छ, हाम्रो जीवन धन्यवादको गीत बन्छ। दाउदको परिवर्तनको बिन्दु यो भजनको अन्त्यमा आउँदैछ। तपाईँको लागि आज तपाईँको आँसु देख्नुहुन्छ र तपाईँको पुकार सुन्नुहुन्छ भन्ने विश्वास गर्नुहोस्। उहाँको उद्धार नजिक छ, तपाईँको महिमाको लागि होइन, उहाँको लागि। त्यसैले प्रिय श्रोताहरू, अडिग रहनुहोस्। तपाईँको थकान अन्त्य होइन, उहाँको विश्वास योग्यता हो। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। प्रभु, हामी थाकेका छौँ, तपाईँलाई फर्किन भनेर पुकार्दैछौँ। हाम्रा आत्माहरूलाई उद्धार गर्नुहोस्। हामीले कमाएर होइन, तर तपाईँको प्रेममय दयाले। हाम्रा आँसुले रातहरू हाम्रो भिज्छ, हाम्रा आँखाहरू सेनो हुन्छन्। हामीलाई बचाउनुहोस् हे प्रभु। तपाईँको विश्वासयोग्य प्रेम कहिल्यै असफल नहुनेमा प्रभु तपाईँलाई धन्यवाद छ। हामीलाई माथि उठाउनुहोस् ताकि हामी फेरि तपाईँको प्रशंसा गर्न सकौँ। येशूको नाममा माग्दछौँ, आमेन। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद छ। श्रोताहरू, हामी भोलि फेरि भजन 6:8 र 10 मा हामी डुब्नेछौँ। दाउदको आँसुबाट विजयतिरको परिवर्तनलाई भोलि हामी हेर्नेछौँ। तबसम्म परमेश्वरको प्रेममय दयामा भरोसा राख्नुहोस्, उहाँ नजिक हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।